आज म तपाईहरुलाई यो जापानमा मेसिनले धान कसरी काट्छ भनेर देखाउन गइरहेको छु। यहाँ चाहिँ मेसिनले धान काटिरहेको छ। यो अत्याधुनिक किसिमबाट चाहिँ नि मेसिनबाट धान काटेर चाहिँ नि प्याकिङ गरिन्छ। सबै यो मेसिनले काटेर यसको यो बोटलाई पनि यसरी कटिङ गरेर नै यहीँ नै छरिदिन्छ, मल बनाइदिन्छ। यो मेसिनले काटेर ल्याइसकेपछि चाहिँ नि यसरी यहाँ हाल्छ। यो मेसिनबाट धानलाई सरेर यसमा हाल्छ। हेर्नुहोस् कस्तो मजाले एक लाइन लिएर सिधा पारेर काटिरहेको छ। यस्तो खालको मेसिन हाम्रो नेपालमा पनि भयो भने कति सहज र कति सुविधा मिल्थ्यो होला। हेर्नुहोस् कस्तो मजाले आफ्नो लाइनमा मेसिनले धानलाई काटिरहेको छ। त्यो काटेको बोटलाई चाहिँ नि तल पछाडिबाट मसिनो पारेर फाल्छ र धानको दानाहरूलाई चाहिँ नि उसले आफ्नो त्यो एउटा ठाउँमा राखिरहेको हुन्छ। यस्तो खालको प्रविधि भयो भने त नेपालमा म्यान पावर पनि एकदमै कम लाग्थ्यो र काम पनि धेरै छिटो सिद्धिन्थ्यो होला। यो चाहिँ नि काटिसकेको बोटलाई पनि भुस्सा जस्तै गरी काटेर यहाँ छरिदिँदो रहेछ। यो पछि गएर यही मल बन्छ। अति नै राम्रो कृषियोग्य। त्यो धान भर्यो कि भर्रेन भनेर हेर्नुभएको उहाँले। धान भर्यो भने लगेर त्यहाँ खनाउनुहुन्छ सडकमा राखेर नै।
मजाले काटिरहेको छ धान। अब त्यो काटेको धानलाई चाहिँ यहाँ गाडीमा हाल्छ। हेरौँ है त अब कसरी हाल्दो रहेछ। ल हेरौँ कति मजाले ल हेर्नुहोस् यहाँ धान बनाइरहेको छ मेसिनले। लगभग यो ट्रक सानो मिनी ट्रक भनौँ, यसमा त पुरै भरि नै लाग्यो त्यो मेसिनले काटेको भएर। ल हेरौँ, यस्तै खालको प्रविधि हाम्रो नेपालमा पनि हुन एकदमै जरुरी देखिन्छ। ल कति मजाले, फोहोर पनि त्यति छैन, एकदम सफासँग निकाल्दो रहेछ। अब जुस खाने बेला भयो यहाँ। ल अब यसरी गएर फेरि टक्क मेसिनलाई त्यहाँ बस्छ, अनि फेरि मेसिनबाट प्याकिङ हुन्छ। यसरी धान राखेर मिलाएर गाडीमा चाहिँ अब छोपेर उनीहरूले आफ्नो घरतिर